Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान निर्माणका लागि तोकिएको मिति नजिकै जाँदा दलहरूको बीचमा दूरी झन्झन बढेको आभास भइरहेको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष जो सहमतिका लागि जुटिरहनु भएको छ, नारायण काजी श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सहमतिको प्रयास कहाँसम्म पुगेको छ?
सहमति बन्न सकेका छैन, तर अहिले त यो संवाद समितिमा अनावश्यक निरर्थक गतिरोधको स्थिति बनिराखेको छ।
संवाद समितिको सभापति तपाईँको पार्टीको नेता हुनुहुन्छ। त्यो संवाद समितिको छलफलबाट पर पुगेर प्रचण्ड एक किसिमको धम्कीपूर्ण भाषा बोल्नुहुन्छ, गतिरोधको कारक तपाईँहरू।
त्यस्तो होइन, संवाद समितिको गतिरोध त हामी पटक्कै होइनौँ। यो संवाद समितिको गतिरोध त असाध्यै निरर्थक छ, अझ त्योभन्दा चर्को कडा भाषा पनि भन्न पर्ने पर्ने जस्तो पनि लाग्छ। यो कुनै सान्दर्भिक नै छैन, किनभने संवाद समितिको कार्यक्षेत्र वा उसको कार्यादेश के हो भने संविधान सभामा निर्कुल समितिले यो विषयमा असहमति रहेछ भनेर प्रस्ताव पेश गर्यो।
किन?
संविधान सभाले यो असहमतिका विषयहरू चाहिँ सहमति गरेर पठाऊ भनेर संवाद तथा सहमति समितिमा पठायो। त्यसकारण त्यसको मुख्य कार्यादेश के हो भने असहमतिका विषयहरूमा छलफल गर्ने, सहमति कायम गर्ने र सहमति भयो भने यसरी सहमति भयो भनेर दस्तावेज सहमतिको पठाइदिने। सहमति भएन भने के गर्ने भन्दाखेरि तिमीले पठाएको अर्थात् संविधान सभाले पठाएको फल्ना फल्ना विषयमा सहमति कायम हुन सकेन भनेर पठाउने, अरू कुरा चाहिँ संविधान सभाले गर्छ। यसपालि संविधान सभाले थप के गर्यो त भने यदि सहमति हुन सकेन होइन कि सहमति हुनै सक्दैन सहमति भन्ने निष्कर्षमा पुग्यो भने चाहिँ मतदानद्वारा निर्णय गर्नलाई प्रश्नावली समेत पठाऊ भनेर भन्यो। अहिले भयो के भने सहमति हुन सकेका छैन अन्तर्वस्तुमा भनेपछि सहमतिको दस्तावेज पठाउन सकिने कुरा भएन। अब असहमति हुनै सक्दैन, त्यस कारणले प्रश्नावली पठाउनु त मतदानको लागि भन्दाखेरि चाहिँ अहिले त्यो बेला होइन भन्ने कुरामा सबै सहमत छन्। प्रश्नावली पठाउने कुरामा चाहिँ कसैको पनि जोड छैन, त्यसमा चाहिँ सबैले सहमति गरेका छन् कि अहिले प्रश्नावली पठाउने होइन। अब बाँकी रह्यो तेस्रो मात्रै विकल्प, सहमति भएको छैन भनेर पठाउने। त्यस पछाडि चाहिँ संविधान सभा पनि छलफल गर्ने, पार्टीहरूको बीचमा पनि छलफल गरेर सहमतिको प्रक्रियामा अगाडि बढ्ने
भनेको फेरि पनि रिँगाइरहने।
अब सहमति भएन मात्रै होइन कि सहमति हुनै सक्दैन, त्यस कारणले मतदानमा जाउँ भन्नु पर्यो कि त। त्यो निष्कर्ष चाहिँ कोही पनि पार्टीहरू हामी त भने होइन भन्ने,
कङ्ग्रेस एमाले त पत्रकार सम्मेलन गरेर अथवा कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर सामूहिक रूपमा भनिसक्नुभयो कि अब सहमतिको सम्भावना टर्यो, प्रक्रियामा जाउँ,
त्यसो भन्नुभएको छैन।
पत्रकार सम्मेलनमा भन्नुभएको छ।
उहाँहरूले पत्रकार सम्मेलनमा हामीले त्यसो भनेको छैनन् भन्नुभएको छ। कूटनीतिक हामीले त आज आपत्ति नै उठाएको थियौँ उहाँहरूलाई, त्यो भनेको छैनौँ भन्नुभएको छ। हामीसँग त झन् के भन्नुभएको छ भने यो हामीले चाहिँ यो के अरे संवाद समितिबाट हाम्रो प्रस्ताव पठाइदियो भने चाहिँ हो। अहिले गतिरोध कहाँ छ संवाद समितिमा भने नि, अहिले अघि मैले भने तिनवटा विकल्प मध्ये सहमति पठाउन सकिने स्थिति भएन, प्रश्नावली पठाउने होइन भन्ने कुरा सबै सहमत छन्, बाँकी रह्यो सहमति भएन भनेर पठाउने। त्यसमा उहाँहरू के भन्नुहुन्छ भने उहाँले संवाद तथा सहमति समितिमा त्यो विवादका विषयहरूमा आफ्नो धारणा के हो भनेर जो प्रस्ताव पेश गर्नु भएको छ त्यो प्रस्ताव चाहिँ संविधान सभामा पठाइदियो भन्नुहुन्छ। हामीले भने के हो भने त्यो त संवाद तथा सहमति समितिमा छलफललाई पेश गर्नुभयो, त्यो छलफल भयो कि भएन भन्दा भयो। कतिपयले के प्रचार गरेका छन् भने छलफलै गर्न दिएनन् भन्ने कुरो त्यसो होइन, त्यहाँ त छलफल भइ नै राख्यो, भइराखेकै छ।
तपाईँहरूले मोर्चाबन्दी गरेर के भन्नुभयो भने यो विषयमा संवाद समितिमा छलफल हुन सक्दैन भनेर भन्नुभएको छ।
अब होइन, यही त भ्रम परिराखेको छ। संवाद समितिमा त छलफल हुने नै भयो। हामीले भनेको कुरा के हो भने तपाईँहरूले नियमावली र राजनीतिक अभिप्राय दुईटा कोणबाट हेर्नु पर्यो। नियमावलीबाट हेर्दाखेरि पनि यहाँको प्रस्ताव चाहिँ संविधान सभामा हुबहु पठाउने होइन, सहमति भए सहमति पठाउने, सहमति भएन मतदान हुने भयो भने प्रश्नावली पठाउने, अरू बेलामा चाहिँ सहमति नभएको र सहमति भएन भनेर पठाउने होइन। सहमति भएन भनेर तुरुन्तै प्रतिवेदन पठाउँ भनेर हाम्रो भनाइ, उहाँहरू हाम्रो प्रस्ताव पनि पठाइदिए भन्नुहुन्छ। अब रह्यो प्रस्ताव साँच्चै उहाँहरूको पठाउने हो भने उहाँहरूले त्यो नियमावलीसँग मेल खान्न। अब उहाँहरूको प्रस्ताव चाहिँ संविधान सभा राख्न रोकिन्छ त भन्दाखेरि कसरी रोक्न सक्दैन? उहाँहरूलाई साँच्चै लाग्यो हो कि अब चाहिँ सम्भव छैन भन्ने लाग्यो हो भने दुईटा कुरा प्रस्ताव गर्नु पर्यो उहाँहरूले। या चाहिँ संविधान सभाले निर्देश अनुसार दिए अनुसार प्रश्नावली बनाएर पठाउँ भनेर छलफल गर्न थाल्नु पर्यो। संवाद समितिले प्रश्नावली पठाउँ भनेर, प्रश्नावली पठाउन नि सहमति चाहिन्छ। प्रश्नावली पठाउन अहिले मिल्दैन भनेर त उहाँहरू पनि भन्नुभएको छ। भनेपछि सहमति नभएको कुरा सहमति भएन भनेर पठाउँ, छलफल गरौँ भन्दा मान्नुहुन्न। अब रह्यो उहाँहरूलाई लागेको छ, अब राजनीतिक कुरा आउँछु म, उहाँहरूलाई लागेको छ कि अब सहमति हामी गर्छौँ नि त, छलफल गर्छौँ भने पनि सहमति हुनेवाला छैन अथवा हामी सहमति गर्नेवाला छैनौँ भनेपछि मतदानमै जाने हो भन्ने कुरा लागेको भए पहिलो कुरा उहाँहरू राजनीतिक इमान्दारी साथ प्रश्न हुनु पर्यो होइन, अब सहमति सम्भव छैन, मतदानमा जाने हो हामी भनेर। दोस्रो कुरा त्यसो नै गर्ने हो भने पनि संवाद तथा सहमति समितिले उहाँहरूको प्रस्ताव पठाउँदैन, त्यो त संविधान सभै उहाँले राख्ने हो, कसैले पनि त्यसलाई त रोक्दैन।
उहाँहरूले त
संविधान सभा उहाँले प्रस्ताव राख्न सक्नुहुन्छ।
नारायण केसीजी, यहाँ मसँग तपाईँको मोर्चा, तपाईँहरूको पार्टी नेतृत्वको मोर्चाले असोज 20 गते जारी गरेको विज्ञप्ति छ।
यस्तो नचाहिने कुरामा किन गतिरोध उत्पन्न गरेको?
यसमा के भनिएको छ भने कि बहुमतीय प्रक्रियाबाट जारी गर्ने दुष्प्रयास भएमा हामीलाई मान्य नहुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ भनेर संविधान निर्माणको प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो कि मोर्चाबन्दी गरेर हामी प्रक्रियामा जाँदैनौँ है भनेर भन्नुभयो। नेपाली कङ्ग्रेसले पत्रकार सम्मेलन गरेर अथवा एमाले पत्रकार सम्मेलन गरेर यदि समय घर्किसक्ने अवस्था हो भने प्रक्रियाबाट जानुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
प्रक्रियामा जान्नौ, प्रक्रिया मान्दैनौ भनेर निरपेक्ष भनेको होइन। मैले प्रश्न पार्न चाहन्छु पहिलो कुरा, हामीले तिनवटा कुरामा ध्यान दिउँ भनेको, एकदम गम्भीरतापूर्वक विनम्रतापूर्वक भनेको। एउटा कुरा, नेपालको संविधान सभा सामान्य अरू देशको संविधान सभा जस्तो एउटै दृष्टिकोण, एउटै विचार मूलभूत रूपमा मान्नेहरूको बीचमा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होइन। परस्पर फरक फरक दार्शनिक दृष्टिकोण, विचार, सिद्धान्त भएका पार्टीहरूको बीच जो आम्ने सामने भिडन्त पनि गरिराखेका थिए, युद्ध पनि गरिराखेका थिए, तिनीहरूको बीच सम्झौता भएर सहमतिको आधारमा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा आएको हो। त्यस कारणले संविधान निर्माण पनि सम्झौता र सहमतिको आधारमा हुन जरुरी छ। एउटा कुरा बुझ्नु पर्यो, अरू जस्तो सामान्य ढङ्गले सोचेर पुग्दैन। दोस्रो कुरा हामीले भनेको के भने हामीले प्रक्रिया मान्दैनौँ भने होइन, प्रक्रियामा जाँदै जान्नौँ पनि भने होइन। हामीले चुनाव घोषणापत्रमा राखेको कुराको पनि साथीहरूले चर्चा गर्नुहुन्छ, या त सहमतिमा संविधान बनाउँछौँ, नभए प्रक्रियामा गएर अथवा मतदान गरेर भए पनि संविधान सुनिश्चित गर्छौँ भने होइन भन्नुहुन्छ। हो, हामीले भनेकै हो, अहिले पनि हामी त्यसैमा छौँ। कुरो के हो हामीले भने तर सहमतिको सम्भावना हुँदासम्म त सहमति गर्नु पर्यो नि त।
तपाईँहरूको बाचा तपाईँले मैले पढेर सुनाउन चाहेँ,
होइन, मैले प्रश्न म आफैले भने नि,
म तपाईँलाई भाषै पढेर सुनाउन चाहेँ। हामी अहिले नै तपाईँहरू समक्ष प्रतिज्ञा गर्दछौँ, नयाँ संविधान सभा गठन भएको 6 महिनाभित्र हामी संविधानका बाँकी रहेका मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्नेछौँ। सहमति कायम हुन सकेन भने हामी संविधान सभाको प्रक्रियामा लगेर लोकतान्त्रिक तरिकाले मुद्दाहरूको टुङ्गो लगाउनेछौँ र एक वर्षभित्र हामी तपाईँलाई नयाँ संविधान दिनेछौँ। यो हाम्रो भीष्म प्रतिज्ञा हो। 6 महिना त नागिसक्यो, तपाईँहरूको भीष्म प्रतिज्ञामा
त्यो 6 महिना नागेको त हाम्रो कारणले नागे होइन, त्यो त चाहिँ संविधान सभाको चाहिँ यस्तो प्रक्रियामा गयो कि अरू चाहिँ प्रक्रियाहरूमा मै धेरै समय लाग्यो होइन। त्यसो त तपाईँ 8 महिना पछाडि संविधान सभाको 26 जना मनोनित गर्यो, कसले भनेको छ 8 महिना पछि गर्नु भनेर, होइन? त्यो त हामीले गरे होइन नि। मैले थुप्रै कुरा छ यसमा। तैपनि कुरो के हो भने सहमतिद्वारा संविधान बनाउने प्रयत्न गर्ने, सहमति भएन भने मतदानको प्रक्रियामा गएर भए पनि संविधान चाहिँ सुनिश्चित गर्ने भने हो। अहिले पनि हामी त्यसैमा छौँ। मैले जोड दिनु खोजेँ, खालि हामीले अहिले भनेको कुरा के हो भने सहमति सम्भव छ, सहमति हुने आधार छ। त्यति हुँदाहुँदै अब सहमति सम्भव भएन भनेर प्रक्रियामा जान खोज्नु बुद्धिमानी हुने भने मात्रै हो।
त्यो आधार के हो भनिदिनुहोस्, आधार के हो?
म यो कम्प्लिट गर्न दिनुहोस् मलाई पहिला यो प्रक्रियाको कुरामा। म यो हामीले भने यो मात्रै हो होइन। अब तपाईँले चाहिँ अर्को कुरा पनि म भन्न चाहन्छु, अर्को कुरा पनि एउटा निवेदन गरे हो हामीले अथवा अनुरोध गरे हो हामीले। त्यो के हो भने काङ्ग्रेस र एमालेको करिब 2/3 बहुमत छ र उहाँहरूले 2/3 बहुमत अहिले पुर्याउनै सकिनु भएको छ। अब उहाँहरूले चाहिँ अब सहमति हुन सक्ने आधार भए पनि, किन आधार भन्नुभएको छ म भन्दैछु, भए पनि सहमति गर्दै गर्दैन भनेर कसम खायो भने त सहमति हुन्न नि। हामीसँग करिब 2/3 बहुमत छ, सहमति भन्दै भन्दै बसौँ तर सहमति त नगरौँ भनेर सङ्कल्प गरियो, कसम खायो, क्रिया खायो भने त कसै केही लाग्दैन। त्यसो नगर्ने हो भने सहमति सम्भव छ भनेको छैन।
त्यो क्रिया एकीकृत नेकपा माओवादीले खाएको छ।
हामी त सहमतिको पक्षमा छौँ। म एउटा प्रक्रियाको सक्छु, तपाईँकोमा आउँछु म, होइन?
सहमति।
म तेस्रो कुरामा एकदम महत्त्वपूर्ण कुरा भन्दैछु के यो प्रक्रियाको सन्दर्भमा। अब ल सहमति भएन भनेर उहाँहरू जान खोज्नुभयो हतार हतार गरेर, अथवा सहमति गर्ने किन गर्ने, हामीसँग दुई तिहाईमा छँदैछ, सहमति भनेर बसौँ, सहमति नगरौँ। मैले त काङ्ग्रेस एमाले हामी तीन पार्टीको बैठकमा भने पनि काङ्ग्रेस एमालेको नेताहरूलाई तपाईँहरूले टसमस हुनुहुन्न कहीँ भनेपछि किन वार्तामा बस्ने तपाईँहरू? टेप रेकर्ड पठाए भइहाल्यो नि। सधैँ एउटै कुरा भनिरहने हो, त्यही हाम्रै कुरा भनेर भनिरहने हो भने त छलफल गरेर सहमति हुने वार्तामा किन बस्ने? त्यसैले तेस्रो कुरा हामीले भनेको के हो भने अब वैद्यजीहरू त यसै बाहिर हुनुहुन्छ होइन, अब उहाँहरूले बहुमतद्वारा दुई तिहाई बहुमतद्वारा संविधान बनाउने प्रयत्न गर्नुभयो, मतदानमा लैजानु भने हामी असहमत हुने भयौँ, जो शान्ति प्रक्रियाको एउटा मुख्य हिस्सा हो। मधेस केन्द्रित दलहरू असहमत हुने भए, जातीय भाषिक सांस्कृतिक समुदायको विभिन्न समुदायको प्रतिनिधित्व गर्छौँ भने केही साना पार्टीहरू पनि असहमत हुने भए। भनेपछि मोटामोटी त्यो चाहिँ नेपाली काङ्ग्रेस र एमाले दुईटा पार्टीको संविधानको रूपमा जाने हुने भयो। संविधान भने त्यस्तो दस्तावेज हो त, सबैको स्वामित्व र अपनत्वयुक्त संविधान होस् भन्ने हो।
तर नारायण काजीजी, म तपाईँलाई संविधानको धारा पढेर सुनाउन चाहे। भाग 7 को संविधान सभा सम्बन्धी व्यवस्थामा तपाईँहरूले संविधानको विधेयक पारित गर्ने विधि उल्लेख गर्नुभएको छ।
त्यो विधि त थाहा छैन दुई तिहाई,
त्यो दुई तिहाई किन लेख्नुभयो त? यदि यो अङ्कगणितलाई नमान्ने हो भने तपाईँले किन यो व्यवस्था राख्नुभयो?
दुई तिहाई अङ्कगणित नमान्ने हो भने नलेख्ने भन्ने कुरा के अरे भन्ने कुरा आएन यहाँ, एकदम ध्यान दिनु होला। कुरो के भने हामीले ध्यान आकर्षण गरेको यो देशलाई दूरगामी ढङ्गले जस्तो संविधानको सभाको संरचना छ कि हामी बाहेक पनि दुई तिहाई पुग्ने, मधेस केन्द्रित शक्तिहरू बाहेक पनि दुई तिहाई पुग्ने र अरू साना पार्टीहरू बिना पनि दुई तिहाई पुग्नेले हामीसँग दुई तिहाई छ त किन जारी नगर्ने भनेर खोज्नुभयो भने दीर्घकालीन ढङ्गले दूरगामी ढङ्गले राष्ट्रलाई नकारात्मक असर पर्छ, द्वन्द्वको बिउ आधार बाँकी रहिरहन्छ। हामीले भने यति मात्रै हो,
म तपाईँको घोषणापत्र पुनः स्मरण गराउन चाहे।
होइन?
तपाईँले घोषणापत्रमा परिवर्तनकारी पहिचान पक्षधरको नेतृत्व गर्ने एकीकृत नेकपा माओवादी पक्षधरलाई 2/3 मत माग्नु भएको थियो। जनताले तपाईँहरूको विपक्षमा रहेको मोर्चालाई 2/3 दिए। जनताको फैसला मान्ने कि नमान्ने?
नमान्ने त हामीले भनेकै छैनौँ। फेरि यहाँ हो, हामीले तिनवटा कुरो प्रश्न ध्यान आकर्षण गराएको हो।
फेरि तपाईँले अड्काउनु भयो।
एउटा नेपालको संविधान निर्माणको प्रक्रिया कसरी आएको बुझौँ, होइन? म्याथमेटिक्सले ढङ्गले गर्ने भए त हामी चाहिँ संविधान सभा आएपछि छलफल नगरेर हाम्रो दुई तिहाई आयो भोटिङ गरौँ भनेर पहिले प्रस्ताव राखे भइहाल्थ्यो नि। छलफल गर्नु किन जरुरी छ त्यो?
अब म्याथमेटिकल तरिकाले नगर्ने हो भने कुनै भेलाबाट गरेको भए हुन्थ्यो, संविधान सभा किन चाहिन्थ्यो?
त्यसो संविधान सभाबाट गर्नुको भन्नु त अङ्कगणित मात्रै हो त, त्यसमा छलफल किन गर्ने त?
यो व्यवस्था किन राख्नुभयो त त्यसो भए 2/3 व्यवस्था?
त्यो व्यवस्था हामीले नमान्ने भनेकै छैनौँ। फेरि हामीले त यथार्थलाई त राख्नु पर्यो नि त देशको अगाडि, पार्टीहरूको अगाडि। नेपालको संविधान त विशिष्ट संविधान सभा हो, सम्झौताबाट आएको हो। त्यसैले त्यो सम्झौताको पक्षधरको बीचमा सहमतिद्वारा संविधान बनाउनु उपयुक्त हुन्छ है भने हो। दोस्रो, तपाईँहरूले मात्रै संविधान जारी गर्नुभयो भने दीर्घकालीन ढङ्गले द्वन्द्वको आधार बाँकी भइरहन सक्छ है। गर्ने भए त गर्नुहोस्, हामी त ध्यान आकर्षण गरेन हो, होइन? जहाँसम्म तपाईँहरूले पनि भने होइन भन्नु त सहमति गर्ने सम्भावना हामी देख्दैछौँ, त्यस कारण सहमति गरौँ भने हो।
तर
सहमति भएन भने पो हामीले प्रक्रिया भने त।
नारायण काजीजी, दोस्रो संविधान सभाको निर्वाचन अघि तपाईँहरूले जारी गरेको प्रतिबद्धता पत्रमा बडो आदर्शवादी तरिकाले अन्तिम घडीसम्म सहमतिको एकल मार्गमा लागिरहनु परिवर्तनकामी शक्तिहरूको पनि भयङ्कर गल्ती र कमजोरी रहन गयो। परिवर्तनकारी खेमाको नेतृत्व गर्ने सबैभन्दा ठूलो दलका नाताले हाम्रो पार्टीले सो कमजोरीका लागि गम्भीर आत्मालोचना गर्दछ र आगामी दिनमा त्यस्तो कमजोरी हुन नदिन दृढ प्रतिज्ञा गर्दछ।
यो एक कुरा कस्तो हो भने नि, हामीले त मसौदा सहमतिमा बनाऊ भन्दाखेरि पनि काङ्ग्रेस एमाले मानेन। अहिले तपाईँहरू प्रक्रियाको कुरा गर्नुहुन्छ, काङ्ग्रेस एमाले प्रक्रियाको कुराकानी गर्छ, बुद्धिजीवीहरू प्रक्रियाको कुराकानी गर्छ, कहाँ गएको थियो ती सब? हामी जब काङ्ग्रेस र एमाले भन्दा दुइटै जोड्दा पनि त्योभन्दा ठुलो पार्टी थियौँ। त्यो बेलामा हामीले मसौदा, हामीसँग पर्याप्त समय थियो। अहिले जस्तो एक वर्षभित्रै संविधान जारी गर्नुपर्ने स्थिति थिएन। पर्याप्त संविधान भावना सहमति समय भावनाले हामीले के भन्यौँ भने अहिले छलफल गर्दा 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 सहमति नबनेपछि मसौदासम्म भने पनि प्रक्रियामा जारी गरौँ, त्यसपछि संविधानै जारी गर्न त दुई तिहाईमाले मात्रै पुग्दैन, सहमति नै गरौँला। हामीले भने यो हो। त्यसो भन्दाखेरि काङ्ग्रेस र एमालेको नेताहरू ब्रुक्क ब्रुक्क उफ्रे, प्रक्रियाले त संविधान खतम, यो देश बर्बाद हुन्छ भने यी आज यो भन्ने कोही निस्केनन्। आज म धेरै लेख पाउँछु, अन्तर्वार्ता पाउँछु, प्रक्रिया कुरा कहाँ गएको थिए? कोही त कराएनन्, कोही पनि बोलेनन्।
त्यति बेलाकोबाट अहिले पाठ सिकियो नि त, अहिले पाठ सिकियो नि त, तपाईँहरूले सिके जस्तै।
ल पाठै सिक्यो भने पनि हामीले पनि भन्दैछौँ संविधान नआउनुभन्दा प्रक्रिया गरेर आयो भन्छ। देशलाई दीर्घकालीन ढङ्गले नकारात्मक असर परे पनि परोस्, हामी चाहिँ संविधानै जारी गर्दैन भन्नु ठिक छैन। अर्को, सहमति हुने सम्भावना हुँदाहुँदै हामी चाहिँ दुई तिहाईबाटै संविधान जारी गर्छौँ भन्नु पनि देशलाई दीर्घकालीन ढङ्गले नाफा नोक्सान पुर्याउँछ। हामीले भने त्यति हो।
तपाईँहरूको भाषा म फेरि अर्को भाषा सम्झाउन चाहेँ, गल्ती गर्नु अपराध होइन, गल्तीबाट नसिक्नु अपराध हो, हामी हाम्रा गल्तीहरूबाट सिकेका छौँ भनेर तपाईँले प्रक्रियामा गएर पनि संविधान जारी गर्ने कुरा गर्नुभएको थियो।
अहिले पनि त भनिराखेका छौँ बाबा, कस्तो कुरा नबुझेको।
तर माघ 8 आउन लागिसक्यो।
माघ 8को ठुलो कि संविधान ठुलो? सकेसम्म माघ 8मै संविधान जारी गर्ने हो। तर म हेर्नुहोस्, म नहुने कुरा बोल्दिनँ, म जहिले पनि आफ्नो कुरामा स्टिक गर्छु। माघ 8मा संविधान जारी गर्ने सम्भावना शून्य भयो भनेर त म किन भनौँ? पार्टीहरू सहमति गर्छन्, कार्यतालिका आन्तरिक ढङ्गले व्यवस्थापन गर्छन्, सकियो भने त धेरै राम्रो भइहाल्यो होइन? त्यस कारणले म शून्य नभनौँ। तर माघ 8 गते नै संविधान जारी हुने सम्भावना धेरै घर्केर गएको छ, त्यो सम्भावना कमजोर बनेको छ।
आजको दिनमा तपाईँ प्रष्ट भन्दै हुनुहुन्छ कि माघ 8 कुनै त्यस्तो प्रस्थान बिन्दु अथवा अन्तिम बिन्दु होइन जहाँ संविधान जारी हुन्छ।
संविधान ठुलो कि माघ 8 ठुलो भन्यो भने त संविधानै ठुलो भन्छु म। माघ 8 भन्दा नआउने भए संविधानै नहोस् भन्ने नेपाली जनताले भन्छ र? माघ 8 गते भन्दा अगाडि सबै कुरा डकुमेन्ट फाइनल भयो र प्रक्रिया मात्रै 10-15 दिन लाग्ने भयो भने भौ तिमीले माघ 8 गते भने हो, माघ 28 गते जान पाउँदैन त नेपाली जनताले त भन्दैन नि। पोलिटिकल पार्टीहरूले यति चाहिँ गर्न सक्नु पर्यो, या त सहमति गरेर माघ 8मै संविधान, या माघ 8 गते भन्दा अगाडि अप्रष्ट संविधानको दस्तावेज आयो, सहमति भयो भनेपछि प्रक्रियालाई त नेपाली जनताले दिन्छन्, तर त्यसको नाममा लम्ब्याउन पाइँदैन, त्यसको नाममा तन्काएर सङ्क्रमणकाल लम्ब्याउने, देशलाई विषम जटिल परिस्थितिमा धकेल्ने गर्न पाइँदैन।
भनेपछि संवाद समितिले यो पटक पनि प्रश्नावली पठाउँदैन।
प्रश्नावली पठाउने त अहिले चाहिँ काङ्ग्रेस, एमाले, हाम्रो पार्टी, सबै पार्टीहरूले प्रश्नावली नपठाउने कुरामा त सहमति नै जनाइसकेको छ बाबा।
उहाँले सार्वजनिक रूपमा त प्रक्रियामा जानुपर्छ भन्नुभएको छ।
है, त्यो तपाईँहरूले पनि के सुन्नुहुन्छ कुनै? उहाँहरूले यो प्रक्रिया भने के हो भने प्रक्रिया कुरा सिद्धान्तको रूपमा गर्नुभएको छ। सहमति भए सहमति होस्, नभए त मतदानमा गएर पनि बनाउँछौँ नि हामी भनेर सिद्धान्तको रूपमा भन्नुभएको छ। होइन, त्यही हो। अब सहमति सम्भव छैन, प्रक्रियामै जाने हो, मतदानमै जाने हो भनेर प्रस्ताव राख्नु नि त। त्यसो भए त्यो किन नभन्नु भयो त? त्यो भन्नु पर्यो नि त। अहिले गतिरोध त्यहाँ होइन नि, किन हुने बाबा, नभएर भएर।
उहाँहरूले त्यो प्रस्ताव राख्नु भने त्यो फेस गर्न तपाईँहरू तयार हुनुहुन्छ।
तर बुद्धिमानी त्यो हुँदैन। हामीले भने त्यति हो, हामी त के गर्न सक्छौँ हामी?
फेरि बङ्कर पस्न जानु होला नि।
छोड्नुहोस् त्यो कुरा, हेर्नुहोस् है कुन प्रसङ्गमा के भन्नुभयो त्यो छोड्नुहोस्। हामी हाम्रो पार्टीको तर्फबाट आधिकारिक धारणा म प्रष्टसँग भन्दैछु, नेपालको अहिलेको दोस्रो संविधान सभा दोस्रो संविधान सभा मात्र होइन, यो प्रकृतिको अन्तिम संविधान सभा हो। त्यसकारण यो संविधान सभाबाट नेपाली जनताले अहिलेसम्म सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने गरी संविधान बन्नुपर्छ, बन्छ है, यो हाम्रो धारणा हो। अब त्यसमा हामीले थप भनेको कुरा के हो भने 12 बुँदे समझदारीदेखि अहिलेसम्म सम्झौता, सहकार्य र सहमति गर्दै आइरहेका शक्तिहरूको बीचमा सहमति गरेर नै संविधान बनाउनु आवश्यक छ, उपयुक्त हुन्छ भने।
यदि त्यस्तो गरिएन भने अर्को युद्ध हुन सक्छ।
द्वन्द्वको आधार रहन्छ, सङ्घर्ष विभिन्न ढङ्गले हुनसक्छ, हाम्रै कमान्डमा पनि नरहन सक्छ, हेर्नुहोस् पोलिटिकल कमान्डमै नजान सक्छ। मलाई एकदम गम्भीर लागेको के हो भने राजनैतिक द्वन्द्व थियो पहिला, त्यो युद्धको रूपमा पनि विकसित भएको थियो, तर अहिले त्यस्तो नहुन सक्छ। अहिले धार्मिक दिशातिर मान्छेहरूले चाहिँ विभिन्न ढङ्गले संवेदनशील पक्षमा खेल्ने काम गरिराखेका छन्, साम्प्रदायिक दिशातिर जाने खतरा छ। त्यस कारणले हामी सबैको देश हो नि त, हामीले चाहिँ हामीसँग दुई तिहाई बहुमत छ त्यस कारणले भन्ने, बा हामीले सहमति भन्ने तर सहमति गर्न दिन्नौँ भनेर हुन्छ यो देशलाई? कस्तो नसोचे भने म त अचम्म लाग्छ। आज पनि म काङ्ग्रेस र एमालेका नेताहरूसँग यो 2-4 दिनदेखि छलफल गर्दाखेरि म सकारात्मक आशावादी नै थिएँ। आज नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता साथीहरूको कुरा सुन्दाखेरि म अलिक पीडित पनि छु। आज जो संविधान जसरी पनि बनाऊ, सहमति गरेर संविधान बनाऊ, सम्भव छ, सम्भव यसरी छ भनेर होमवर्क पनि गरिराखेका छ, केही मतलब छैन उहाँहरूलाई। हामीसँग दुई तिहाई छ, सहमति भनेर बस्ने हो, सहमति नगर्ने हो, त्यस कारण सहमति गरेन भनेर एमाओवादीलाई दोष लगाउने हो अनि मतदानमा जाने हो। के सरल सूत्र निकाले उहाँहरूले? यसरी के पाउनुहुन्छ उहाँहरूले?
तपाईँले जुन सूत्र भन्नुभएको छ नि कि सहमतिको सम्भावना छ, त्यो सम्भावनाको सूत्र के हो?
छ जस्तो भन्नुहोस् न, अहिले विवादका मुख्य मुद्दा भनेर चारवटा आइराखेका छ। पहिलो सङ्घीय संरचना। सङ्घीय संरचनामा अब मतभेद भित्री दृष्टिकोणमा अन्तरकुन्तरमा त धेरै होला, तर बाहिर सतहमा आइपुग्दाखेरि सबैले बुझ्ने विषयमा आइपुग्दाखेरि कति बाँकी छ र? जस्तो जातीय अग्राधिकार भन्ने थियो पहिला कुरा, अब जाति विशेषको सबैको समान अधिकार, प्रदेशहरूमा अग्राधिकार भन्ने हुँदैन भन्ने सिद्धियो। अब प्रदेशहरूको नामको कुरा थियो, हामीले पहिचान सहितको कुराकानी गर्दाखेरि चाहिँ नामले पनि पहिचानको ओगट्छ एउटा पक्ष भनेर भनेकै हो। तर यसबारेमा विभिन्न कोणबाट विभिन्न कुरा आएर नेपाली काङ्ग्रेस एमालेका साथीहरूले पनि यो त संवेदनशील प्रश्न हो भनेर उठाउन थाल्नु भएपछि हामीले त्यो पनि के भन्यौँ भने प्रदेश सभालाई नै नाम राख्न दिउँ भन्यौँ। यो पनि हल भयो, यो पनि भयो।
अब नामको विषय रहेन,
अब सङ्ख्याको कुरा हामीले 14 भन्यौँ, 14 पनि भएन भनेर हामीले 10 भन्यौँ। काङ्ग्रेस एमाले 7मा आयो। हामीले के भन्यौँ भने हामी 10मै अडिरहन्छौँ भन्ने पनि छैन। ती सम्बन्धित प्रदेशका सरकारवालाहरू वा प्रतिनिधिहरूसँग बसेर उनीहरूलाई पनि सहमति र विश्वासमा लिएर घटाउन सकिन्छ भने घटाउँ भनेपछि त ठाउँ रह्यो त्यहाँ पनि, भनेपछि के बाँकी रह्यो त?
जुङ्गाको लडाइँ।
अब अड्ने त्यत्तिकै सहमति गर्ने ठाउँ हुँदाहुँदै अनि चाहिँ फेरि जातीय राज्य बनाउन खोज्यो भने त्यही कराइरहने, ठाउँ अर्को ठाउँमा आइसकेको छ। अनावश्यक रूपमा किन बहसलाई तितो बनाउने?
तर तपाईँको पार्टी अध्यक्षले पहिचान सहितको संघीयता नभई हुन्न भनेर भाषणै ठोक्नु भएको छ।
पहिचान त हामीले अहिले भनेको नि यो प्रदेश सभालाई नाम राख्न दिने भनेको नि भोलि उहाँहरूले फैसला गर्ला पहिचानको बारेमा के गर्ने भन्ने। हामीले पहिचान आफूले त छोडेनौँ नि, प्रदेश सभालाई चाहिँ त्यो अधिकार राख्यौँ। अर्को कुरा के हो भने एउटा जातीय भाषिक सांस्कृतिक समुदायलाई चाहिँ एउटा प्रदेशमा राख्दिउँ भने हो। अब अग्राधिकार पनि छैन, नाम पनि छैन। नाम उनीहरूले भोलि राख्न सक्ने कुरा भयो, छलफल गरेर मिलेर राख्छन्। अग्राधिकार कुरा हुन नहुने भनिसक्यो। अब एउटा प्रदेशबाट नछुट्याउँ भन्ने त सबैले भनेको छ नि त, सबै सकेन काटिदिने त, सकेसम्म चाहिँ कहाँ कहाँ काट्न सकिन्छ काटिदिउँ भन्ने त ठिक भएन नि त, भने त त्यति हो। अब शासकीय स्वरूपको बारेमा, शासकीय स्वरूपको बारेमा हामीले नेपालको यो अवधिको अस्थिरता हेऱ्यौँ नि त, होइन? पार्टीहरू सांसदहरू किनबेच गएको छ, पार्टीको नेताहरू चाहिँ त्यो ढङ्गले चाहिँ सांसद किन्नमा लागेका छन्। ए कहाँ कहाँ बडा ठुल्ठुला भन्ने नेताहरू कहाँ कहाँ होटेलमा के के गरेर राखेर बसे, यहाँ को को वामपन्थी के के भन्नेहरू को कोले बाहिर पठाए, सबैलाई थाहा छ नि त।
सुरा सुन्दरी
भने अस्थिरता र विकृति यो दुईटाको कारणले गर्दाखेरि र संघीयतामा जानु परेको अवस्थामा केन्द्रलाई अलिकति त्यसको सापेक्षतामा द्वन्द्वात्मक ढङ्गले एउटा प्रकारको शक्तिको पनि होस् भनेर हामीले अस्थिरता पनि नहुने, विकृति पनि नहुने।
उहाँहरूले ल्याउनु भने दुई वर्षसम्म
म आइहाल्छु त्यसमा, तपाईँले भनेको मैले बुझेँ। हामीले त्यसमा सकेसम्म प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, होइन? त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। भएन भने पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख भएको र अलङ्कारिक राष्ट्रपति चाहिँ भएको शासकीय स्वरूपमा जाउँ भनेर हामीले विकल्प पनि दिइसक्यौँ, होइन?
तपाईँहरूको विकल्प भनेको एमालेको विकल्प, एमाले फेरि कङ्ग्रेसतिर
काङ्ग्रेसमा गयो, त्यही त समस्या पर्यो, होइन? अब हामीले लचकता त्यहाँ ठाउँ देखेका छौँ हामीले। अब चुनाव प्रणालीको कुरा, चुनाव प्रणालीको बारेमा हामीले भनेको कुरा के हो भने समानुपातिक समावेशी प्रतिनिधित्व निर्वाचित थलोमा यो चाहिँ हटाउन मिल्दैन। यो नेपाली जनताले ठूलो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि हो। राज्यमा हाम्रो पहुँच कसरी बनाउने त भन्दाखेरि त्यसको निर्वाचित थलोहरूमा पनि समानुपातिक समावेशी हुने र राज्य संरचना पनि समानुपातिक समावेशी हुने भने हो। त्यो उपलब्धिलाई नहटाउने गरी सबै प्रत्यक्ष निर्वाचित गर्ने, समानुपातिक समावेशी पनि हुने गरौँ भने पनि तयार।
त्यो त कङ्ग्रेस एमालेकै प्रस्तावमा छ नि, समावेशीको कुरा छ नि।
बहुसदस्यीय प्रत्यक्ष छैन, त्यो छैन, समावेशी सिद्धान्त कुरा गरेर हो र बहुसदस्यीय समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ। त्यसो गर्यो भने सबै प्रत्यक्ष निर्वाचित पनि हुन्छ, समानुपातिक समावेशी पनि हुन्छ। त्यसमा जाउँ भन्दा नि उहाँहरू मान्नुहुन्न। त्यो नभए बहुसदस्यीय समानुपातिक के अरे मिश्रित सदस्यीय समानुपातिक निर्वाचन प्रणालीमा जाउँ भन्यौँ हामीले, त्यसमा पनि चाहिँ हामी तयार छौँ। त्यो नभए अहिलेकै मिश्रित समानान्तर निर्वाचन प्रणालीमा भए पनि जाउँ, तर अहिले जो नेताहरूको मोनोपोली समानुपातिक सूचीमा हुन्छ नि त्यसलाई बन्द गर्ने विधि, करेक्सनको विधि अपनाउँ, त्यो चाहिँ बन्द साँच्चै बन्द गरौँ, क्रम आधारमा राख्ने गरी गरौँ। र त्यहाँभित्र निर्वाचन प्रणालीमा अहिले चाहिँ दलितको छ, महिलाको छ, होइन, मधेसीको छ, पिछडिएको क्षेत्रको छ, होइन, यो जनजातिको छ, यो पाँचवटा समूहको साथसाथै एउटा समूह थपौँ, त्यो मजदुर किसान र विपन्न वर्गको पनि एउटा समूह, होइन, अरू सबैको चाहिँ हुने, क्लासको चाहिँ नहुने, उत्पीडित वर्गको चाहिँ उनीहरूको पनि एउटा समूह थपौँ भनेर हामीले भन्यौँ, होइन। त्यस कारणले यो समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ कुनै पनि हालतमा हटाउन मान्दैन, होइन, यसलाई करेक्सन गर्न तयार छौँ, तर यसलाई हटाउन मान्दैनौँ। भनेपछि यसमा पनि हामीले विकल्प सबै दिएका छौँ। भनेपछि तपाईँ एउटा कुरा मलाई भनिदिनु, सबैले भनिदिनु पर्यो के, जनताहरूले, सबै बुद्धिजीवीहरूले, सबैले। काङ्ग्रेस चाहिँ तिनटै मुद्दामा पहिला जे भनेको छ त्यहीँको त्यहीँ अडिरहेछ र वार्तामा बस्छ, सहमति गर्ने भन्छ। एमाले पहिला सहमति नजिक हुने प्रस्ताव पेश गरेको थियो, अब त्यसलाई छोडेर सहमतिलाई अप्ठ्यारो पार्ने गरी पछाडि हट्छ। हामी चाहिँ आफ्नो अडनमा मात्रै अडिरहेर भएन, किनभने सहमति गर्ने दुईटा विधि, एउटा त दृष्टिकोण विश्लेषण निष्कर्षमा सबै हामी एकै ठाउँमा आए सबभन्दा राम्रो सहमति, भएन भने आफ्नो पार्टीको अडानमा नअडिकन मिलन बिन्दु खोज्नु पर्यो र सम्झौताको सहमतिमा जानु पर्यो। पहिलो सम्भावना हामीले त्यति देखेनौँ, त्यस कारण सम्झौताको सहमतिमा जाउँ, आफ्नो ठाउँमा अडी नराखौँ, मिलन बिन्दु खोजौँ भनेर हामी लचकतापूर्वक प्रस्तुत भयौँ, होइन? हामीले सङ्घीय संरचना पनि लचकता प्रस्तुत गरिसक्यौँ, हामीले चाहिँ शासकीय स्वरूपमा पनि लचकता प्रस्तुत गरेका छौँ, चुनाव प्रणालीमा पनि लचकता प्रस्तुत गरेका छौँ। भनेपछि काङ्ग्रेस टसमस नहुने, एमाले पछाडि हट्ने, ए माओवादी लचकता प्रस्तुत गर्ने हो कि होइन? तथ्य हो कि होइन यो? तथ्यलाई त तथ्य भन्नु पर्यो नि त। अनि के भनिदिन्छ सबैले भने टसमस भएन सबै पार्टीहरू, त्यस कारणले सहमति भएन भने त्यो यथार्थै होइन।
तपाईँहरू जुन सहमतिको प्रयासमा हुनुहुन्छ त्यसमा सत्ताले पनि निर्णायक भूमिका खेलेको छ, सत्ता समीकरणले पनि भनिन्छ नि।
सत्ता गठबन्धनको केही खेल खेला छ, त्यसको चक्रव्यूहमा आफ्नो अडान छोड्नेहरू पनि देखा परेका छन्।
त्यो के हो प्रश्न भन्नुहोस्, आरोप कि त लगाउँदै नलगा।
त्यहाँ बुझ्नेले बुझिहाल्यो नि, दुईटा पार्टी छ त्यहाँ सरकारमा, दुईटा प्रमुख पार्टीहरू त्यही हुन्, के के गुमाउने हो बाहिर आएको छैन, बाहिर चर्चाहरू त्यस्ता छन्।
नारायण काजीजी, तपाईँ कसले के पाउने भयो र कसले के गुमाउने भयो, कसले के पाउने
कसैलाई राष्ट्रपति आफ्नो सुनिश्चित हुनु पर्यो भने होला, कसैले चाहिँ प्रधानमन्त्री तिम्रो ठिकै थियो नि, प्रधानमन्त्री यो फेर्ने भनेपछि त हामीले पाउनुपर्छ भने होला। त्यहाँ कहीँ न कहीँ लेनदेनको खेल पनि त होला, जो नेपाली जनताले यस्तो अनुमान गरेका छन्, नभए राम्रो।
अथवा निर्वाचनपछि भित्तामा पुगेको एकीकृत माओवादी पनि सिंहदरबारसम्म पुग्ने बाटो खोज्दै होला।
त्यस्तो छैन। हेर्नुहोस्, हामीलाई मैले तपाईँलाई भने किन ढाँट्ने, हेर्नुहोस्, हामी सरकारको एजेन्डामा छँदैछौँ, अहिले सधैँ छैनौँ। सरकार फेर्ने वा सरकारमा कसरी प्रवेश गर्ने हाम्रो एजेन्डा होइन। किन हामी त पहिल्यै सरकारमा आऊ भनेको थियौँ नि त पहिला, तपाईँले किन त्यसो भन्नुभयो? काङ्ग्रेस एमाले हामी सरकारमा आऊ भनेको थिएन, हामी त नगएकै हो नि त।
मुसो भएर जानुभन्दा अलिकति ठुलो साइजमा जानु होला नि।
अब के ठुलो र सानो सबैले देखेकै छ, हामीले ठुलो भनेर हुने हो र? यथार्थ त हामी सबैको अगाडि छँदैछ। त्यसैले हामी त्यसमा छैनौँ, हामी एकसूत्रीय छौँ। संविधान, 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 यही संविधान छ, एउटा संविधान सहमतिद्वारा संविधान।
हस्, आइदिनु भयो, हामीलाई समय दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।